साथीहरू साडी पोल्यो, ए भ्वाङै बनाइदियो, हेर्नुहोस् न, my God, हेर्नुहोस् न के गर्ने होला। पुङ खोले चाहिँ पुङ।
केप्से भाइको कुलबाट लेम भाइको कुलमा चाहिँ गएको छ। यो कुरा हाम्रो यो विधिले यही कुरालाई चाहिँ जनाउँछ। हुन त कतिपय ठाउँमा गोत्र सार्ने भन्छ, तर वास्तवमा अहिले हामीले बुझ्दै जाँदाखेरि गोत्र हामी तमुहरूको होइन रहेछ।
यहाँहरूले भेनाको जुत्ता खोज्दैछ, जुत्ता लुकाउनलाई। जुत्ता त थाहा पाइ पाइ त्यसको नै तानेछ हौ। चाहिन्छ त्यहाँको। ल welcome to my video. Welcome छ दिदी मेरो भ्लगमा, दिदी ठुलो दिदी माइली दिदी welcome छ मेरो भ्लगमा। ल दिदी, ल मेरो भतिनी आमालाई welcome छ छोरीको भ्लगमा। सोनम यता हेर। हेलो
जागिर मर्दको भर छैन, के गर्नु अर्काको नोकरी कर छैन।
मामाहरू पनि
Subscribe to my channel.
Hi everyone, namaste channel, welcome back to my channel again. I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि फिट एन्ड फाइन छु। तपाईहरुले म कहाँ जान लागेको भनेर थाहा पाइसक्नुभयो होला मेरो हाइलाइट्स हेरेर। म चाहिँ दाइको डगबेडमा जान लागेको, बिहामा भनौँ न। सबै दिदीबहिनीहरूले साडी लाउने भनेको थियो, मलाई चाहिँ साडी लाउन आउँदैन, त्यही भएर मैले कोटले छोपेको छु। हेर्नु न, साडी लाउन आउँदैन। अब म तल दिदीलाई बनाइदिनु भन्छु, ढिलो भइसक्यो बिहामा जानुको लागि। Let's see, सबैलाई भ्लगमा ल्याउने कोसिस गर्छु। ल गाइस, मेरो चाहिँ अहिले साडी हाम्रो यहाँ दिदी र बहिनीले चिटिक्क बनाइदिएको छ। मलाई चाहिँ अघि लाउन आएको थिएन। आज राम्रो भएछ होला नि, बोल्दै बोल्दिनँ बिकिनी।
कस्तो राम्री देख्यो, कस्तो राम्री देखेछ।
ओहो, म त बाटोबाटै फर्केँ साथीहरू, बाटो घर पुग्नै परेन, बाटोमै भेट्यो बिहाको गाडी त। ल अब अहिले छौँ साथीहरू, साइलेन्सरले पुरा साडी पोल्यो, ए भ्वाङै बनाइदियो, हेर्नुहोस् न, my God, हेर्नुहोस् न के गर्ने होला। हे भगवान्, सब पोलेर मऱ्यो। अब दाइको बिहामा त के जानु, लोकेसनमा त आइसकेको थिएँ, साडी पोलेर बर्बाद भयो भाइ, मरौँ कि हाँसौँ, my God, ए म के गरौँ अब, इज्जतै भयो। छ्या, अनि मान्छे चाहिँ यस्तो बोक्नु परेर भिडियो बनाउनै पाएन। ल hello, welcome to my vlog. कस्तो लागिरहेको त नि, एउटाको मामाको बिहा, एउटाको काकाको बिहामा। यहाँ हुनुहुन्छ हाम्रो आएर भाउजू, खसाल्दैन मैले फेरि। मलाई नै गर्दा त एउटा काम दिएछ कि अब भिडियो भइरहेको त। हो, आया हातै गल्यो। बाई बाई। यस्तो बोक्नु परेर भ्लग बनाउनै पाएन।
होला। कलियाहरू यहाँ अगाडि आएर बसिदिनु होला। र श्रीमती हिमकुमारी फजु तमुसोको आयुष्मती सुपुत्री सुश्री अम्बिका केप्से तमुसोको लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका वडा नम्बर 1 ठुलछोरा घोगे घर भई हाल युके निवासी स्वर्गीय मकानसी लेम तमु र श्रीमती पुरीमाया लामा तमुसोको आयुष्मान सुपुत्र श्री टेकलाल लेम तमुसँग शुभ विवाहको अवसरमा उपस्थित सम्पूर्ण आशुहरू भाइ खलाक
सामान बोक्दै बसिराख्नु परेछ, अब के गर्नु, यहाँ भिडियो बनाउन नि पाएन, टाढाबाट गरेको राम्रो नि भएन होला।
4300 टाढा 500 भेरिफाई ओके।
ल भाउजू चाहिँ उता हुनुहुन्छ।
अच्छा, जाने बेलामा हामीले बाटो छेक्छ नि, पल्ची भन्छ, त्यो हामीले 3000 राखेको छौँ हामी 3000। भरे तपाईँहरू जान्छ नि, हामीले छेक्दैनौँ। अब हाम्रो चोलीबाट खुल्ला भयो, अहिले पनि भइहाल्यो। 150 यहाँ 150 कमरी। अब लास्टको यसको ठुलो कापो अब उयो पनि।
पुङ खोले चाहिँ पुङ।
ल ताली करायो। यो कपडा ल्याइदिउँ है, एउटा पानी लेम तमुको परिवारमा आजको मितिबाट केप्से भाइको कुलबाट लेम भाइको कुलमा चाहिँ गएको छ। यो कुरा हाम्रो यो विधिले यही कुरालाई चाहिँ जनाउँछ। हुन त कतिपय ठाउँमा गोत्र सार्ने भन्छ, तर वास्तवमा अहिले हामीले बुझ्दै जाँदाखेरि गोत्र हामी तमुहरूको होइन रहेछ, पक्का यो हिन्दूहरूको हो। उनीहरूले हामीलाई भिराइदिएको चिज हो। त्यसले गर्दाखेरि हाम्रो केप्से कुलबाट हाम्रो छोरी आजबाट तपाईँहरूको घरमा गयो। बिहाबारी भनौँ न एक किसिमले उनीहरू मगनी गरेर बालबच्चाहरू यताउता सबै भएर घरजम गरिसकेको मान्छे हो। तैपनि विधिवत रूपमा हाम्रो संस्कार अनुसार आजबाट हाम्रो केप्से कुलबाट लेमको कुलमा चाहिँ गएको छ। यहाँहरूले हेला होचो नगरिकन हाम्रो छोरीलाई एकदम सहर्ष स्वीकार गरेर एउटा बुहारीको रूपमा यहाँहरूले एउटा इज्जत दिएर राख्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। यसको लागि हाम्रो लासिङहरू जति पनि लेम परिवारको तर्फबाट यहाँ आज जयन्तीको रूपमा आउनुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अलिकति हामी केप्से भाइ परिवार चाहिँ थोरै दुःखमा पनि भएको हुँदाखेरि आज चाहिँ हामीले टिका लगाएको छैन। यसो हातमा फुल राखिदिएर मात्रै हामीले आजको यो तेनो कार्यक्रम र यो सानो एउटा प्रीतिभोजको कार्यक्रमलाई अगाडि लैजान्छौँ र त्यही हिसाबले यहाँहरूले स्वीकारिदिनु होला भन्ने आशा गर्दछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो उद्योग परिवारको अध्यक्ष पूर्व नेपाल राष्ट्र ब्याङ्कका डेपुटी डाइरेक्टर श्री तिलबहादुर तमुज्यूलाई। र अहिले भर्खरै मात्रै हाम्रो आश्रमहरू र भाइखलकबाट यो हाम्रो यो बोजूको डाँडामा चलिआएको यो हाम्रो परम्परादेखि
भाउजूको बाबा र आमाले चाहिँ छोरीको गोडा धुँदै हुनुहुन्छ। म चाहिँ टाढैबाट भिडियो बनाउँदैछु। खेल्दो रहेछ।
हाम्रो सदस्य बाबा आमाहरूले उहाँहरूलाई सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
यहाँहरूले भेनाको जुत्ता खोज्दैछ, जुत्ता लुकाउनलाई। जुत्ता त थाहा पाइ पाइ बेसनै तानेछ हौ है, बेसन तानेछ। ल खाजा खानु जाने रे अब होइन, सालीहरूले जुत्ता ताने। अहिले खाजा खानुलाई लाइनमा छु। यता हिँड्दा दाइ चाहिन्छ त्यहाँको। ल welcome to my video. एमी होइन एक्लै खाँदै बसेको गुन्डे। अघि त यो मेरो लाइनमै थियो त।
धेरै धेरै
पास।
यो लाइनमा धेरै खाने मान्छे जस्तो
हामी दाईको बिहामा खाजा खान लागेको। ल welcome छ दिदी मेरो भ्लगमा। दिदी ठुलो दिदी माइली दिदी welcome छ मेरो भ्लगमा। ल दिदी मेरो भतिनी आमालाई छ छोरीको भ्लगमा। कस्तो भइरहेछ नि कान्छा दाईको बिहामा ढोकबेटमा? रमाइलो भएछ? ल खुसी लागेछ। रोटी ल मिठो छ दिदी। ल ल सोनम यता हेर। हेलो ल ल म चाहिँ यता छु, अब खान लागेको। रमाइलो भइरहेछ। ल खानुस् खानुस् तपाईँहरू खानुस्। आमाहरू चाहिँ उता हुनुहुन्छ। भेना welcome छ ल साल नानु भ्लगमा। हिरो भेना बाफ्रा के हो र प्रतिमाको भ्लग हिरो भेनाहरू बेसरी ह्यान्डसम रहेछ भनेर कमेन्ट आएको छ त्यहाँ। म्यासेज त्यो फेसबुकको मान्छेहरूले क्या साथीभाइहरूले। फेरि यहाँ भेट भयो फेरि भेनासँग। ल ल म गरिदिन्छु गरिदिन्छु। ल welcome छ दिदीहरू मेरो भ्लगमा। कान्छी दिदी, काली दिदी, यता सोल्टिनी। ल खानु खानु। भेना पनि यता भिडियो गरिदिने भनेर। ल ल ल welcome to my vlog.
Hello hello.
बहिनी यहाँ थाहै छैन दुईजना यहीँ भेट भयो। मेरो चाहिँ दाइको बिहा, उसको चाहिँ दिदीको छोरीको बिहा अरे। दुईजना यहीँ भेट भयो। ल साडी लाएर कस्तो अप्ठ्यारो भयो।
एकछिन दिदी बाबालाई फोन गर्यो।
ल अनि यहाँ हाम्रो दही भाउजू यस्तो नक्कल पारेर साडी लाएर दाइको बिहामा नाचौँ भनेको त पुरा स्कुटरको साइलेन्सरले साडी पोलेर रुन पनि सकेन र मैले यहाँ पिन लगाएको बहिनीले लगाइदियो। कस्तो नराम्रो देखेछ है यस्तो रिस उठ्ने। फोटो सेसनमा छौँ हामी दिदी बहिनी दाइको बिहेमा।
मखमल चोली मखेपा हो सुमुगे बिनागा ngai ngol sho ram ra ni mume ngai ngol sho ram ra ni mume सोछाबे बुटे क्रमुकुबा।
सक्यो सक्यो सक्यो।
मलाई यहाँ अगाडि आउँ जस्तो लाग्यो। हुन त हाम्रो सांस्कृतिक टोलीले यो कार्यक्रम चलाइरहेको हो, तैपनि अगाडि आएर बोल्न मन लागिहाल्यो। अब यो नाच भन्ने कुरा कस्तो रहेछ भने जुरुक जुरुक पारिहाल्ने। म आफू त नाच्न जान्दिनँ, गाउन पनि जान्दिनँ, तैपनि फेरि अगाडि आएर कराउन मन लाग्छ है।
जागिर मर्दको भर छैन, के गर्नु अर्काको नोकरी, कर छैन ओए कर छैन। परदेशीमा हिउँको डर छैन, जागिर मर्दको भर छैन, के गर्नु अर्काको नोकरी, कर छैन ओए कर छैन।
अनि आमालाई कसले सम्झाइ लान्छ हो, जागिर खाइलिन च्याम्बा जहिले आउँछ
ओ बहिनी हो।
हो दाजै हो।
लन्च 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 खान लागेको हामी। ल ल, जय हरि।
जय हरि।
ल
आउँछ ल है।
ल खाना खाएको अब कस्तो भोक लागेको छ। ल दाइको बिहामा त मजाले नाचौँ ल भनेको त साडी यस्तरी पोलेर बिजितै भयो आज मेरो त। छ्या, यस्तो सबैमा के फेरि भङ भङै गएर हेर्नु न। ओ my God. साथीहरू, म चाहिँ अहिले घर आइदिएँ। दाइको बिहा पार्टी प्यालेसमा सबै अब लास्ट बिदाई भएर जाने भन्दै हुनुहुन्थ्यो। म चाहिँ ड्रेस यस्तो ब्याड लक भयो क्या आज। झन् दाइको बिहामा मजाले छमछम नाचौँला भनेको त साडी लरक्क लाएर गएको थियो कि जाने बित्तिकै बिहान स्कुटरमा गएको थिएँ म। स्कुटर रोकेर त्यसपछि निस्किने क्रममा चाहिँ साइलेन्सरमा मेरो साडी यस्तो भयो। म चाहिँ यसरी नै बसेँ, त्यस्तो यस्तो लास्टै बिजित भयो कि। फेरि कपडा चेन्ज गर्न भने घर पनि अलिक टाढा, फेरि अब त्यहीँ त्यो बित्तिकै जन्तीहरूभित्र सँगै सबै छिर्नुपर्ने होइन, सँगै त्यस्तो हुँदो रहेछ नि त। अनि ढिलो भयो, अब केही हुन्न यत्तिकै भनेर दाईहरूले पनि भन्नुभयो। मैले दाईहरूले पनि सेयर गर्दाखेरि केही हुन्न अब भनेर दिनभरि एउटै ठाउँमा बस्दा बस्दा है कस्तो हरिबिजोग भयो। दाईको भाउजूको बिहामा यस्तो नाचौँला भनेर गएको थिएँ, बर्बादै भयो। के गर्नु, आज अलिक ब्याकलग रहेछ मेरो। अनि दिदीबहिनीहरू चाहिँ नफेर अब यत्तिकै घर गएर अनि सबै नाचगान गर्ने रमाइलो गर्ने भन्दै हुन्थ्यो। म त टस्टै साडी थिएन, टस्टै रिस उठ्यो, कहिले खोलौँ कहिले खोलौँ भनेर छिटो छिटो। अनि म बिदाबाजी गरेर मागेर म घर आएँ साडी खोल्नुलाई। अब साडी चेन्ज गरेर फेरि उता जान्छु। तर अब भ्लग यहीँ एन्ड गर्छु, लामो धेरै लामो पनि गर्नुहुन्न है, स्टोरेज फुल भएर। त्यही भएर मैले भ्लग राम्रोसँग पनि बनाएन, हिँड्नु त मिलेन आफ्नो यस्तो बिजेत भएर साडी यसरी पोलेर। जहाँ बसेछौँ मसँग जो जो छ उहाँहरू मात्रै भिडियोमा आयो, अरू अरू चेयरमा गएर भिडियो मजाले बनाउन पनि पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। Thanks for watching, see you next vlog. लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Love you all, bye.